मिडिया ग्रुप हाम्रो पेजमा हजुरहरू सबैलाई नमस्ते छ। देश अहिले कोरोनाको सङ्क्रमणबाट आक्रान्त भइसकेको छ। हामी जीवन र मरणको एउटा दोसाँधमा छौँ। नेपाल सरकारले सुरुका दिनमा जसरी लकडाउन गर्यो देशमा, त्यसपछिका पछिल्ला दिनहरूमा अहिले हामी बजारमा हिँड्दै गर्दाखेरि बाटोमा जुन भिड छ, यो भिड सार्वजनिक यातायातमा देखिने भिड, यो सबै भिडले के बताउँछ भने हाम्रो देशमा पनि इटलीमा, अमेरिकामा जस्तो एउटा भयावह स्थिति, लासै लासको थुप्रो आउने स्थिति देखिसकेको छ। र हाम्रो रोग नियन्त्रणमा बस्नुभएका हाम्रा डाक्टरहरूले भनिसक्नुभयो, अब हामी नेपाललाई अब बचाउन सक्ने अवस्थामा हामी रहँदैनौँ, लासै लासको डुङ्गुर देख्नुपर्नेछ भनेर उहाँहरूले भनिसक्नुभयो। सरकारले सुरुका दिनहरूमा जुन गतिमा कोरोनाको जुन टेस्ट थियो यसलाई तीव्रता गतिमा दिएको थियो, पछिल्लो दिनहरूमा आउँदाखेरि न कोरोना टेस्टहरू त्यसरी भइरहेका छन्, न जनताहरूले सुख राम्रोसँग पाइरहेका छन्। 4 महिनापछिको एउटा अत्यास लाग्दो जीवनबाट, लकडाउनको अवस्थाबाट हामी उकुस मुकुस भएर खुल्ला एउटा चाहिँ चौरमा आउँदा पनि हाम्रो जीवन बाँच्ने नबाँच्ने हामी अहिले यो अवस्थामा छौँ। हामी कसरी चलाउने त जीवन, जीवन चलाउनको लागि कसरी सहज हुन्छ भनेर कल्पना गर्ने सम्मको अवस्थामा पनि हामी पुगिसकेका छैनौँ। अब भन्नु पर्यो सरकार, यी दिन आउला भनेर कहिले सोचिएको थियो त? अब भनिदिनु पर्यो सरकार, हामी नेपाली जनताले बाँच्न पाउन सक्ने जुन अधिकार छ त्यो अधिकार हामीले पाएका छौँ त? अब भनिदिनु पर्यो सरकार, कुन हस्पिटलमा हाम्रो लागि आइसोलेसन खाली छ? भनिदिनु पर्यो सरकार, कुन हाम्रो देशका कुन चाहिँ बिरामीहरूलाई राख्ने कुन हस्पिटलहरू हाम्रो लागि खाली छन् र हामी सहज रूपले जान सक्छौँ, उपचार गर्न सक्छौँ। तर यो कदापि नेपाली जनताहरूले देखिरहेका छैनौँ। एकाध केही नेताहरूले जुन भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्तिमा रमाइलो गरिरहेका छन्, उनीहरूले उपचारको व्यवस्था होला, तर कुन नेपाली जनताले अब उपचार पाउला? के सरकारले भन्न सक्ने अवस्था छ? कुनै नेपाली जनताहरूले विश्वास गर्न सक्ने अवस्था छ? छैन। अब नेपाली जनताको रगत र पसिनामा जुन कमाएका एउटा जुन अवस्था थियो, कमाएको जुन तिरेका करहरूबाट नेपाली जनताले बाँच्न सक्ने अवस्था बनाइदिएको थियो सरकारलाई, अब त त्यो अवस्था पनि सरकारसँग त्यो विकल्प पनि छ जस्तो लाग्दैन। भने जनताहरू मरेको मरे गर्ने, नेताहरू पैसा कमाएर बाँचेको बाँचे गर्ने, यो अवस्थामा कुनै पनि नेपाली जनताहरूले सरकारप्रति विश्वासको वातावरण र विश्वास मलाई लागेको छ भनेर भन्ने अवस्था अहिले देखिँदैन। र नेपाली जनताहरू अब मर्न पर्ने अवस्था छ, आज हो कि भोलि हो भनेर हामी कुरिरहेको अवस्थामा छौँ। यो अवस्थामा नेपाल सरकारले नेपाली जनताहरूको लागि केही गर्न सकेको अवस्था देखिँदैन र हामी विश्वास पनि गर्न सक्दैनौँ। कोरोनाको रोगबाट रोगको नियन्त्रणको लागि खटिने हाम्रा लाखौँ आर्मी, पुलिस, हाम्रो चाहिँ जुन सुरक्षा निकायका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको भविष्य पनि अब सुरक्षित देखिँदैन। किनभने हिजो भर्खर हाम्रो 200 भन्दा 250 भन्दा बढी पुलिसहरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ। जुन हेडक्वार्टरमा रहेका पुलिसहरू, विराटनगरको अवस्था त यति काली लाग्दो भयो कि अब नेपाल सरकारको नियन्त्रणभन्दा बाहिर गइसकेको छ। काठमाडौँ छिर्ने नाकाहरूमा कडाइ भनेका छन्, आफन्तहरूलाई नेताहरूले भनेका आफन्तहरू छिरिरहेका छन्, तर नेपाली जनताहरू छिर्न पाइरहेको अवस्था छैन, उनीहरूले दुःख पाइरहेका छन्। यो अवस्थामा नेपाल भ्रष्टाचारको अखडा बन्ने एकदम प्रचुर सम्भावनाहरू देखिसकेको छ, नेपाली जनताहरूले बुझिसकेका छन्। अब हामी कसरी बाँच्नुपर्छ भनेर हामीलाई बाँच्नको लागि अब हामी मर्ने दिनको चाहिँ गनेर बसिरहेका छौँ। अब हामी बाँच्न सक्ने अवस्था पनि छैन। यो सबै काली लाग्दो अवस्थालाई हेर्ने हो भने नेपालमा कोरोनाको अब अन्तिम चरण सुरु भएको जस्तो देखिन्छ। जसरी हाम्रो पछिल्ला दिनहरूमा जनताहरूको मृत्यु भइरहेको छ, जसरी बिरामीहरूको मृत्यु भइरहेको छ, यसरी हेर्दाखेरि इटली, अमेरिका, बेलायत र युरोपको अवस्थामा हामी पुगिसकेका छौँ। अब हामीले अझ पनि ख्याल नगर्ने हो भने कोरोनाबाट जुन हामीले क्षति बिहोर्नु पर्नेछ त्यो काली लाग्दै नै हुनेछ र हाम्रो देश सयौँ वर्ष पछाडि धकेलिनेछ। यति भन्दै तपाईँहरू पनि सचेत रहनुहोला र मास्क लगाएर हिँड्नुहोला, बाटोमा हिँड्दाखेरि भिडभाड नगरिदिनु होला, अनि साबुन पानीले मिची मिची हात धुनु होला र आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला। नेपाल सरकारले तपाईँहरूको सुरक्षा गरिदिने छैन, तपाईँहरू आफै सचेत हुनुपर्ने अवस्था छ। हस्त, नमस्ते, धन्यवाद।